रवि लामिछाने पूर्वपक्षको लागि थुनामा रहेको उसले व्यक्तिगत जीवन अथवा उसको घर चलाउनको लागि भ्रष्टाचार गरेको कारणले होइन। तिमीहरूले जस्तो एआईले बनाएको पैसा 3 दिन लागेर जल्ने पैसा घरमा जम्मा गरेको कारणले ऊ जेलमा पुगेको होइन। तिमीहरूको राजनीतिक ढोका बन्द हुन्छ भनेका कारण तिमीहरूले झुटा मुद्दा लगाएर आज पूर्वपक्षको लागि थुनामा पुर्याएका हौ। भ्रष्टाचारलाई जरैबाट उन्मूलन गर्नुपर्छ र सुशासन कायम गर्दै एउटै मुद्दामा पाँच पाँचवटा जिल्लामा मुद्दा दायर गरेका छन् र सम्भव भएसम्म मिल्थ्यो भने त बाटैमा राखेर मार्थे होलान्, मार्न मात्र नसकेका हुन्, यिनीहरूले गर्नसम्म अत्याचार गरेका छन् भनेर उहाँले बोलेको पनि सायद त्यही कारणले हो। सबै राजनीतिक दलले राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको ठुलो दल बन्दैछ भन्ने कारणले निर्वाचन भाड्नको लागि निकै तिगदम गरिरहेका छन्। नमस्कार, जय घन्टी। यहाँहरूले आज यो 13 नम्बर वडाको वडा कार्यालय उद्घाटन मात्र होइन र राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि गोदावरीवासी जनतालाई समाहित गराउने काम मात्र गर्नुभएको छैन, देशभरि घन्टी बज्ने त्यो अभियान पनि, महाअभियान पनि सुरु गर्नुभएको छ र यहाँहरूले यो आयोजना गरेको कार्यक्रमप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ क्षेत्र नम्बर 7 र सभापति रवि लामिछानेज्यूको तर्फबाट पनि यहाँहरूलाई हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्दछु। आज राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज छातीमा ग्रहण गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको यो छातामुनि समाहित हुनुहुने यहाँहरू सबैजनाले पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टी के हो र म किन राष्ट्रिय स्वतन्त्र पार्टीमा आजदेखि जोडिएको छु भनेर धेरैजनाले बुझ्नुभएको छ। 2079 साल असार 7 गते सभापति रवि लामिछानेको नेतृत्वमा स्थापना भएको यो राजनीतिक दल तत्कालीन अवस्थामा जम्मा जम्मी 21 जना साथीहरू थियौँ होला। त्यस लगत्तै तपाईँहरूको क्षेत्रबाट पनि माननीय तोसीमा कार्की जोडिनु भयो र ललितपुरबाट हामीले कसैलाई देख्दै गर्दा त्यतिखेर तोसीमा कार्कीलाई देख्थ्यौँ, तर आज तपाईँहरूकै भूगोलमा, तपाईँहरूकै टोलमा, तपाईँहरूकै वडामा आइपुगेर सयौँको सङ्ख्यामा यहाँहरूसँग यसरी साक्षात्कार गर्न पाउँदा, माया साटासाट गर्न पाउँदा र राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो परिवारलाई यति ठुलो सङ्ख्यामा बृहत्तर बनाउँदै गर्दाखेरि साँच्चै गर्वले छाती निकै ढक्क फुलेको छ। र देशभरि अब घन्टी बज्ने यो अभियान सुरु भएको छ र त्यो अभियान ललितपुरले पनि प्रमाणित गर्दैछ र देशैभरिबाट सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि समाहित हुने प्रक्रिया निरन्तर अगाडि बढिरहेको छ भन्ने कुराको यो उद्घोष पनि हो। हिजै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा हामीले थुप्रै त्यस्ता व्यक्तित्वहरूलाई पनि प्रवेश गराएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आफै उपस्थित भएर म यो देशको विभिन्न क्षेत्रमा रहेर आजसम्म जति सेवा गरेँ, फरक फरक राजनीतिक दलमा रहेर जतिसुकै मैले राजनीति गरेको भए पनि हामीले अपेक्षा गरे जस्तो राजनीतिले गति लिन सकेन, देशले त्यो विकासको गति लिन सकेन, देशमा सुशासन कायम हुन सकेन र भ्रष्टाचारले झन् जरा गाड्न थाल्यो। र जब राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेले नेतृत्व गरेर यो देशबाट भ्रष्टाचारलाई जरैबाट उन्मूलन गर्नुपर्छ र सुशासन कायम गर्दै संसारका विकसित देश जस्तै हाम्रो राष्ट्रलाई पनि समृद्ध राष्ट्र बनाउनुपर्छ भनेर जुन अभियान छेडेको छ, यो अभियानमा म पनि जोडिएर मेरो जीवनको बाँकी रहेका क्षणहरूलाई राष्ट्र निर्माणमा समर्पित गर्नेछु भनेर जसरी घन्टी घरमा आएर जोडिनु भएको छ, जसरी आज गोदावरीको यो 13 नम्बर वडा कार्यालयमा आएर जोडिनु भएको छ र देशैभरिबाट यसरी जोडिने प्रक्रिया चलिरहेको छ, यो अभियान आज मात्र होइन, निरन्तर चलिरहन्छ र जबसम्म हामीले देखेको साझा सपना पुरा गर्न सक्दैनौँ तबसम्म यो निरन्तर चलिरहन्छ। साथीहरू, यतिखेर सभापतिज्यू पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। थुप्रै अरू राजनीतिक दलमा नेतृत्व गर्नेहरूले तपाईँ हामीलाई भ्रमित पार्नको लागि सुसंस्कृत राजनीतिक अभ्यास गर्ने तिमीहरूको राजनीतिक दल, तर तिमीहरूकै सभापति जेलमा हुँदै गर्दाखेरि पनि तिमीहरू उसैलाई सभापति मानिरहेको छौ भनेर भ्रम छर्ने काम पनि गरेको देखिन्छ। तर तपाईँहरू प्रश्नसँग बुझ्नुहोस्, तपाईँहरूले प्रश्नसँग बुझ्नुपर्ने कुरा के छ भने आज रवि लामिछाने पूर्वपक्षको लागि थुनामा रहेको उसले व्यक्तिगत जीवन अथवा उसको घर चलाउनको लागि भ्रष्टाचार गरेको कारणले होइन। तिमीहरूले जस्तो एआईले बनाएको पैसा 3 दिन लागेर जल्ने पैसा घरमा जम्मा गरेको कारणले ऊ जेलमा पुगेको होइन। र तिमीहरूले आजसम्म विगतको 33 वर्षसम्म नेपाली जनतालाई आँखामा छारो हाल्दै आफू र आफ्नालाई भ्रष्टाचारमा लिप्त गराउँदै देशको ढुकुटी लुट्ने प्रक्रियाको कारणले गर्दा ऊ जेलमा पुगेको होइन। तिमीहरू सबैको राजनीतिक ढोका बन्द गर्ने हिम्मत देखाएका कारण, यो देशबाट भ्रष्टाचारलाई जरैबाट निम्ट्याउन पार्ने हिम्मत देखाएका कारण, सुशासन कायम गर्दै तपाईँ हाम्रै पालामा समृद्धिको सपना पुरा गर्ने त्यो हिम्मत देखाएका कारण, तिमीहरूको राजनीतिक ढोका बन्द हुन्छ भनेका कारण तिमीहरूले झुटा मुद्दा लगाएर आज पूर्वपक्षको लागि थुनामा पुर्याएका हौ।
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने सबै मनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने मनहरू कहिल्यै पनि यहाँहरू विचलित नभइदिनुहोस्। तपाईँको सभापति आज पूर्वपक्षको लागि थुनामा रहँदै गर्दाखेरि उसले व्यक्तिगत अपराध गरेर पूर्वपक्षको लागि थुनामा पुगेको होइन भन्ने कुरामा यहाँहरू प्रश्न हुनुहुन्छ, सम्पूर्ण नेपाली जनता प्रश्न हुनुहुन्छ। त्यसै कारण त 22 गते बेलुकासम्म 42 लाख नेपाली जनताले हस्ताक्षर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रतिशोध साधेर अघिल्लो सरकारले पूर्वपक्षको लागि थुनामा पुर्याएको हो र त्यो प्रतिशोध साधिनु हुँदैन भनेर उहाँको पक्षमा 42 लाख नेपाली जनताले हस्ताक्षर गरिरहेका थिए। त्यति मात्र होइन साथीहरू, आज यो सरकारको, यो राज्यको बागडोर सम्हालिराख्नु भएकी सम्माननीय प्रधानमन्त्रीज्यू, तत्कालीन अवस्थामा त प्रधानमन्त्री हुन्न थियो, उहाँ पूर्व प्रधान न्यायाधीश हुँदै गर्दा प्रधान न्यायाधीशबाट अवकाश भइसकेपछि पनि उहाँले बारम्बार भन्नुभएको थियो, साँच्चै एउटै मात्र व्यक्ति रहेछ यिनीहरूले खेद्न सक्ने, एउटै मात्र व्यक्ति रहेछ यिनीहरूले खेद्नुपर्ने। त्यसकारण त रवि लामिछानेलाई यिनीहरूले भएभरको सबै शक्ति दुरुपयोग गरेर उसलाई जेल हालेका छन्। एउटै मुद्दामा पाँच पाँचवटा जिल्लामा मुद्दा दायर गरेका छन् र सम्भव भएसम्म मिल्थ्यो भने त बाटैमा राखेर मार्थे होलान्, मार्न मात्र नसकेका हुन्, यिनीहरूले गर्नसम्म अत्याचार गरेका छन् भनेर उहाँले बोलेको पनि सायद त्यही कारणले हो। त्यसकारण अब हामीले धेरै भनिराख्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी र यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्न चाहेको कारण र बागडोर सम्हाल्दै यो देशभर भ्रष्टाचार निमिट्यान्न पार्दै गर्दाखेरि आजसम्म राजनीतिक बागडोर सम्हाल्नेहरू जो भ्रष्टाचारमा लिप्त छन् तिनीहरूलाई कठघरामा उभ्याउनको लागि त्यो हिम्मत देखाएका कारण राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चौतर्फी हमला भएको। त्यसकारण आज र योभन्दा अगाडि र निरन्तर चलिरहने राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण र राष्ट्रिय स्वतन्त्र पार्टीको छाता मुनि रहेर देश निर्माण गर्ने प्रक्रियामा जोडिने सबै ती हिम्मतिला साथीहरूलाई म सल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र भन्न चाहन्छु, कहिल्यै यहाँहरू विचलित नहुनुहोस् र तपाईँको नेतृत्व सम्हालिरहेका कुनै पनि नेताले तपाईँहरूलाई कहिल्यै शिर निहुरिने गरी र तपाईँको शिर झिक्ने गरी कुनै पनि काम गर्ने छैनन्। त्यसकारण म यहाँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँहरूसँग हातेमालो गरेको प्रतिबद्धता र यो देशबाट भ्रष्टाचार उन्मूलन गर्नको लागि गरेको प्रतिबद्धतामा काहीँ कतै पनि चुक्ने छैन र काहीँ कतै पनि बाटो बिराउने छैन। आज 22 गते पश्चात 23 र 24 गते यो देशमा जेनजी भाइ बहिनीहरूले प्रदर्शन गर्नु पर्यो र त्यो प्रदर्शन अरू धेरै कुराको लागि थिएन, वाक स्वतन्त्रताको लागि र भ्रष्टाचार उन्मूलन होस् यो देशबाट, कम्तीमा हामी यही देशमा अवसर सिर्जना गर्न सकियोस् हाम्रो लागि, हामी यही देश बनाउनको लागि रहन सकौँ र कम्तीमा सरकारले, राज्यले हाम्रो आवाज सुनिदियोस् भनेर त्यो वाक स्वतन्त्रता विरुद्ध सडकमा उत्रिएका थिए। तर सरकारले दमन गरेर, तत्कालीन सरकारले दमन गरेर दोस्रो दिनसम्म आइपुग्दै गर्दाखेरि 76 जना नेपाली भाइ बहिनी र नेपाली जनताले रगत बगाउनु पर्यो। तर त्यसको परिणाम त्यो 76 जनाले रगत बगाउँदै गर्दाखेरि पनि तत्कालीन बागडोर सम्हालिरहेका सरकार चलाउनेहरूले, पुराना राजनीतिक दलका नेतृत्वहरूले नेपाली जनतासँग क्षमा माग्नुपर्छ भने एक रति पनि उनीहरूले सोचेनन् र नेपाली जनतालाई अझ दमन गर्ने प्रक्रिया अगाडि बढिरहेको। त्यसकै परिणामस्वरूप देशको सत्ता पलट भयो। उनीहरू ज्यान बचाउनको लागि भाग्नुभयो र अघि पूर्ववक्ता केही साथीहरूले भन्दै हुनुहुन्थ्यो, उनीहरूको घरमा आक्रमण गर्दै गर्दा नेपाली जनता आक्रोशित, नेपाली जनताले उनीहरूको घरमा आक्रमण गर्दै गर्दा उनीहरूको घरमा थुपारेका ती अकुत सम्पत्तिहरू, भ्रष्टाचार गरेर थुपारेका अकुत पैसाहरू जल्नकै लागि मात्र 3 दिनसम्म लागेको थियो र त्यसरी जलिरहेको पैसालाई पनि उहाँहरूले यो त एआईले बनाएको भनेर उहाँका कार्यकर्ताहरूले ढाकछोप गर्दै थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर नेतृत्व सम्हाल्ने कुनै पनि नेतृत्वगणले कहिले पनि यहाँहरूले त्यसरी झुट बोल्नु पर्दैन र तपाईँको नेतृत्व बचाउको लागि, तपाईँका पार्टीका कुनै पनि सदस्य बचाउको लागि यहाँहरू कहीँ कतै झुट बोल्नु पर्दैन। हामीले ज्ञान र विवेक भन्ने कुरा छुट्याउनु पर्छ। ज्ञान हाम्रो लागि अपरिहार्य तत्त्व हो। हामीले ज्ञान नजानिकन कुनै पनि कुराको सपना देखाउन सक्दैनौँ, तर त्यसरी जानेको ज्ञानलाई कहाँ उपयोग गर्नुपर्छ र कसरी उपयोग गर्नुपर्छ भन्ने कुराको विवेक राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सम्हालेका सबै साथीहरूले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहेका सबै साथीहरूले उपयोग गर्नुपर्छ। ज्ञान सबैले जानेको नहुन सक्छ र सबै ज्ञान जानेकाहरूले आफ्नो विवेक सही प्रयोग नगर्न पनि सक्छन्, तर हामीले जुन जान्नेलाई छान्ने नारा बोकेको र त्यही जान्नेलाई छान्ने नारा बोकेकै कारण तपाईँको क्षेत्रबाट तत्कालीन अवस्थामा खोजेरै पनि हामीले तोसिमा कार्कीज्यूलाई त्यो प्रतिनिधि सभामा पुर्याएका थियौँ र स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी समेत दिनको लागि हामी सफल भएका थियौँ। त्यतिखेर हामीले गरेको सानो प्रयासकै कारण हामीले 21 जना सांसदहरूलाई सदनमा पुर्याउन सकेका थियौँ। त्यसकारण नेपालको सदन, नेपालको प्रतिनिधि सभा चलायमान बनाउन सकेका थियौँ र त्यहाँबाट तत्कालीन अवस्थामा गरिरहेका भ्रष्टाचार र सबै अपराधजन्य कुराहरूलाई हामीले सशक्त रूपमा त्यहाँ उठान गर्न सक्यौँ र नेपाली जनता सामु ल्याउन सक्यौँ। तब मात्र नेपाली जनताले थाहा पाउन सके यी 33-34 वर्षसम्म शासन सत्ता सम्हालिरहेकाहरूले कति भ्रष्टाचार गरिरहेका रहेछन् र आफूलाई बचाउनको लागि केसम्म गर्दा रहेछन् भनेर नेपाली जनतालाई हामीले त्यतिखेर देखाउन सक्यौँ, सुनाउन सक्यौँ।
तर अघि पूर्व वक्ता साथीले भने जस्तै जम्मा 21 जना सांसदले मात्र त हामीले आवाज उठाउन बाहेक केही गर्न सक्दैनथ्यौँ, किनकि परिवर्तन गर्नको लागि, बदल्नको लागि हामीलाई 138 सिटभन्दा बेसी चाहिन्छ। यहाँलाई पक्कै पनि थाहा छ। र जेनजी आन्दोलनमा पछि 76 जनाले रगत बगाइसकेपछि र यो देशको सत्ता पलट भइसकेपछि यो देश यतिखेर निर्वाचनमा होमिएको छ र नेपाली राजनीतिक आकाश मात्र होइन, नेपाली राजनीतिक धरातल निकै हल्लिएको छ, निकै अस्थिर अवस्थाबाट अगाडि बढिरहेको छ। यतिखेर यो देशको बागडोर सम्हाल्ने मात्र होइन, राजनीतिक निकास दिने मात्र होइन, तपाईँ हामीले देखेको त्यो साझा सपना, समृद्धिको सपना र भ्रष्टाचारलाई जरैदेखि निमिट्यान्न पारेर यो देशमा व्यवस्था लागू गर्दै, सुशासन लागू गर्दै तपाईँ हाम्रै पालामा समृद्ध बनाउने यो सपनालाई पुरा गर्ने बागडोर अब राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा निकै नजिकै आउँदैछ। त्यसको लागि आज गोदावरीको यो गोदावरी नगरपालिकाको 13 नम्बर वडामा जसरी नेपाली जनताले यो हिम्मत देखाउनु भएको छ, त्यसै गरी देशभरिका जनता र बाहिर संसारको जुनसुकै कुनामा रहेका नेपाली जनताले त्यो हिम्मत देखाइरहनु भएको छ। त्यसकारण आगामी निर्वाचनमा हामीसँग निर्वाचन बाहेक अरू कुनै विकल्प छैन साथीहरू। यो देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनको लागि र भ्रष्टाचार निमिट्यान्न पार्ने त्यो मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि र यो व्यवस्था बचाएर, लोकतन्त्र बचाएर तपाईँ हाम्रो अधिकार बचाउनको लागि हामीलाई निर्वाचन समयमा टुङ्ग्याउन र त्यो निर्वाचनबाट हामीले बहुमत लिएर आउनु बाहेक हामीसँग कुनै विकल्प छैन। त्यसकारण म पुनः साथीहरूलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले यो निर्वाचनमा ठुलो दल बन्ने बिगुल त फुकिसकेको छ। सबै राजनीतिक दलले राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको ठुलो दल बन्दैछ भन्ने कारणले निर्वाचन भाँड्नको लागि निकै तिगदम गरिरहेका छन्। तर सबैले कान खोलेर सुन्नुपर्छ। यो व्यवस्थाको पक्षमा उभिने हो भने, यो लोकतन्त्रको पक्षमा उभिने हो भने र यो देशलाई विकासको गतिमा अगाडि बढाउने हो भने र लोकतन्त्रलाई बचाएर यो संविधानलाई समृद्ध बनाउँदै अगाडि लाने भने हामीसँग निर्वाचन बाहेक अरू कुनै विकल्प छैन। जसले जस्तोसुकै भ्रम छरे पनि, जसले जस्तोसुकै आश्वासन दिए पनि बिना निर्वाचन हामीले यो राजनीतिक अप्ठ्यारोबाट निकास दिन सक्दैनौँ। म गोदावरीवासी, ललितपुर जिल्लावासी र सम्पूर्ण देशवासी जनतालाई म के आह्वान गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले 110 जना समानुपातिक सांसदको आवेदन माग गरिसकेको निकै भइसकेको छ। भ्रष्टाचारको जड र भ्रष्टाचारको बिउ उम्मेदवारले टिकट पाउँदादेखि सुरु हुने भएको कुरा यहाँलाई जानकार नै छ। ठुला राजनीतिक दलहरूले आफ्नो राजनीतिक दलको टिकट बाँड्दै गर्दाखेरि समानुपातिक सांसदको 110औं नम्बरमा राख्दै गर्दाखेरि पनि करोडौँ पैसा असुलिन्छ भन्ने कुरा यहाँले सुन्नुभएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिस्पर्धा मार्फत आफ्नो भूगोल र आफ्नो क्षेत्र, आफ्नो समुदाय र आफ्नो भेगका जनतालाई न्याय गर्न सक्ने त्यस्ता क्षमतावान व्यक्तिलाई त्यो प्रतिनिधि सभामा पुर्याउनको लागि हामीले जान्नेलाई छान्ने प्रवृत्ति प्रक्रिया अर्थात् मेरिटोक्रेसी मार्फत उहाँहरूलाई त्यो टिकट प्राप्त गर्ने अवसर सिर्जना गर्न सक्यौँ र देशका सातैवटा प्रदेशबाट अघिल्लो निर्वाचनमा प्राप्त गरेको मतको आधारमा र जनसङ्ख्या र भूगोलको आधारमा प्रोपोर्सनल रेसियोमा हामीले छुट्याएको त्यो प्रतिनिधि सभा सदस्यको कोटामा हामीले आफ्नो भूगोलबाट आफ्नो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेका साथीहरूले त्यो उम्मेदवारीमा निवेदन दिने प्रक्रियामा सहजीकरण गरिदिनु भयो र आफ्नो भूगोलमा लुकेर रहेका त्यस्ता क्षमतावान व्यक्तिहरूलाई त्यो क्षमता देखाउने ठाउँमा पुर्याउनको लागि थोरै मात्र पहल कदमी गरिदिन सक्यौँ भनेदेखि हामीले त्यो 110 जना समानुपातिक उम्मेद्वारको लिस्टमा कम्तीमा 20 जना देश बनाउन सक्ने सांसदहरूलाई त्यहाँ देखाउन सक्यौँ भने नेपाली जनताले विश्वास गर्छन्, तब मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो चुनाव चिन्ह घन्टीमा भोट हाल्नको लागि नेपाली जनता तयार हुन्छन्। त्यसकारण म गोदावरी नगरपालिकालाई र ललितपुर जिल्लालाई पनि म अनुरोध गर्न चाहन्छु, गण्डकी बागमती प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्राप्त गरेको त्यो कोटामा समानुपातिक सांसदको उम्मेद्वारको लागि यहाँले आजदेखि आफ्नो घर, गाउँ र टोलमा खोजेर भए पनि त्यस्ता क्षमतावान नागरिकलाई प्रतिनिधि सभाको उम्मेद्वार बनाउनको लागि यहाँले काम गरिदिनुहोस्। त्यसै गरी आगामी निर्वाचनको लागि मङ्सिर 21 गते प्रत्यक्ष निर्वाचनको लागि उम्मेदवारी आह्वान गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी समग्र रूपमा निर्वाचनमा होमिएको हुँदै गर्दाखेरि यहाँहरूले विशेष गरी नेतृत्वमा रहनुभएका साथीहरूले आफ्नो नेतृत्व खार्ने काम र आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रत्यक्ष 165 जना प्रत्यक्ष क्षमतावान उम्मेद्वार तयार गर्ने प्रक्रियामा पनि त्यो प्रक्रिया सार्वजनिक गरिसकेको छ। त्यो सार्वजनिक गरेको प्रक्रिया मार्फत आफ्नो उम्मेदवारी दिएर म यो देश हाँक्न सक्ने प्रतिनिधि सभा बन्ने र यो देशको प्रतिनिधि सभाको सदस्य बन्ने र यो देशको मुहार फेर्नको लागि म पनि केही गर्न सक्छु, म पनि मेरो जीवनकालमा प्राप्त गरेको मेरो क्षमतालाई यो देश निर्माण गर्ने प्रक्रियामा उपयोग गर्न सक्छु भनेर हिम्मत देखाउने बेला आएको छ। थुप्रै त्यस्ता क्षमतावान साथीहरू, थुप्रै त्यस्ता क्षमतावान अग्रजहरूको हामी घर घरमा पुगेका छौँ। क्षमतावान व्यक्तित्वहरूसँग हामीले व्यक्तिगत रूपमा भेटेर उहाँलाई अनुरोध गरेका छौँ।